हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धः श्रवः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। बोल भागवत भगवान को। अब नरिवल। मंगलम भगवान विष्णु मंगलम गरुडाध्वजः मंगलम पुण्डरीकाक्षः मंगलाय तनो हरि। सबैले ताली बजाइदिनु त। बोल भागवत भगवान को। लो बाजा बजाउनु ल, बाजा बजाउनु ल, बाजा बजाएर ल्याइदिनु बाजा बजाउनु। जय श्री राम।
जय श्री राधे। कलश राखिदिनु अगाडि।
बाजा बजाउ है, बाजा बजाउ। कहाँ बन्द गरिहाल्यो? एकछिन त्यहाँ पूजा गरुन्जेल नि बोक राखेको हामी गर्नेछौँ अनि त्यस पछाडि मात्रै नाच्नेछौँ है। र अतिथिलाई सत्कार सम्मान गर्नका लागि हाम्रा मङ्गलबारेबाट हाम्रा सर अपूर्व सरलाई म निवेदन गर्छु, हजुरले हाम्रा अतिथिहरूलाई सत्कार सम्मान सम्बोधन गर्नुहुनका लागि आग्रह गर्दछु भने हाम्रो दिदी उपप्रधान दिदी लगायत दुईजना पद्म म्याडम दुईजना भएर सम्मान कार्यक्रम गर्नुहुनेछ र उद्घोषको लागि सरलाई निवेदन गर्दछु। बोलो भागवत भगवानको।
आज यो मन्दिरमा जुन हिसाबले हाम्रो प्रधानज्यू आउनुभयो र हाम्रो विष्णु दाजु अञ्चल प्रेसिडेन्ट आउनुभयो र यहाँ हामी जति पनि ग्रामवासी छौँ, हाम्रो यो उत्सव जो हुँदै थियो दाजुहरू दुईटा महादाजुहरू आइदिएर आज यो पुराणलाई एकदमै अर्कै रूप दिएर उहाँहरूलाई हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र त्योभन्दा अगाडि सबले ताली मारेर हाम्रो प्रधानज्यू कमल दाजुलाई मायाको साथमा यो मण्डलीले एकदम दिल खुलेर आजको यसमा रिबन काट्नुको यसमा हामी उहाँलाई मान सम्मानको खातिर हामी उहाँलाई एउटा खादा दिएर हाम्रो एउटा माया, हाम्रो एउटा प्रेम दाजु सोचेर हामीले उहाँलाई एउटा एकदमै उभाएर हाम्रो सुबाला बहिनीकोबाट हाम्रो प्रधानलाई एउटा चढा तालीको साथमा स्वागत गर्नु। सोही प्रकार हाम्रो अञ्चल प्रेसिडेन्ट विष्णु दाजु जहिले पनि हामीसँग हुनुहुन्छ, हाम्रो सुख दुःखमा उहाँ हुनुहुन्छ र उहाँले हामीलाई जहिले पनि उयो गर्नुहुन्न, उहाँ पनि एकदम समाजसेवी हुनुहुन्छ। उहाँलाई पनि एउटा खादा लगाएर हाम्रो मण्डलीबाट उहाँलाई स्वागत गर्न चाहन्छु। र यति भन्दै फेरि हाम्रो कुनै प्रोग्राममा हाम्रो मनोज भोटानी भाइ सोसल वर्कर भनौँ, जय श्रीराम भनौँ, एकदम उहाँलाई पनि एउटा खादा लगाएर सबको तालीको साथमा स्वागत गर्नु। र आज हामी धेरै खुसी छौँ। आज हाम्रो ग्रामवासी पनि धेरै खुसी छ। जुन हर्षले तपाईँहरू हाँसीमारामा गएर कलश यात्रामा गएर तपाईँले पानी लिएर आउनुभयो, एउटा मन खोलेर एउटा विश्व शान्तिको लागि। र अहिले देश जुन प्रकारले गुज्रिरहेको छ, हाम्रो देशलाई पनि हामी बल माग्ने एउटा हाम्रो विचार थियो कमिटीको। त्यसो भन्दै हाम्रो आज आएको अतिथिलाई यो कार्यक्रमको बारेमा र यो आज पुराणको बारेमा एउटा शुभकामना र दुई शब्द राखिदिनु भन्ने अनुरोध गरेर हाम्रो कमल दाजुलाई दुई शब्द राख्ने र विष्णु दाजुलाई दुई शब्द राख्ने कमिटीले एकदमै मलाई मान्दै मानेन र दाजुहरूलाई सानो भाइको तर्फबाट दुई शब्द अलिकति राखिदिनुहोस् भन्ने।
बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा सबै यहाँ उपस्थित भक्तजनहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथै यो आजको यो भगत पुराण आयोजक कमिटीलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो गाउँमा भगत पुराण साँच्चै नै महिनामा दुई ताल जस्तो हुँदै जाँदैछ। यो हाम्रो एउटा विकास हो। त्यसो र यति भन्दै यो मेरो सानो वक्तव्य यहीँ नै समाप्त गर्छु। धन्यवाद। यो कार्यक्रम आरामले सफल भएर जाओस्, यही मेरो मनोकामना छ।
आज बुद्ध पूर्णिमाको दिन आज यहाँ पुराण पाठ भइरहेको छ। यस कार्यक्रमको आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद, किन आज एकदमै विश्वमा शान्तिको शुभ दिन हो। र अहिले हाम्रो भाइले, अपु भाइले भन्नुभयो विश्व शान्तिको लागि, देश अशान्तिमा छ, अहिले शान्तिको लागि पूजा गर्नु यो अनिवार्य पनि थियो र भाइले गर्नुभयो। त्यस विषयमा अप्पु भाइलाई झन् धेरै धेरै बधाई छ। विशेष कुरा यो कमिटीले आज जुन प्रकारले बर्खा झरी केही हेरेन गर्नुभयो, यसको लागि हृदयबाट तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।